हजुरहरूलाई लगत टाइममा स्वागत जनाउँदैछु। हजुरहरू पनि मौरी पालनमा केही ज्ञानहरू लिनु चाहनुहुन्छ भने हजुरहरूको लागि नै यो भिडियो हो। र हजुरहरूले यस फ्रेममा देखिरहनु भएछ मौरी पालक एकजना हाम्रो कृषक हुनुहुन्छ मन्जु गैरी गाउँ निवासी, र उहाँलाई हामी हाम्रो लगत टाइममा स्वागत गर्दैछु। स्वागत छ हजुरलाई।
मेरोबाट पनि स्वागत छ।
र हजुर, यो हजुरको छेउमै मौरीको ढुँड छ नि है, यसबारेमा अलिकति जानकारी गराइदिनुहोस् न हाम्रो दर्शकलाई।
हजुर हजुर, मेरो भन्नुपर्दाखेरि चाहिँ के हो भनेदेखि यो डुँड चाहिँ हाम्रो ब्रुड भनिन्छ, यसलाई सुपर तल, अझ यो पनि सुपर तलै नै हो। तर यो चाहिँ हामी यो तिनवटा किन लगाएको भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ यो चाहिँ मेरो आफ्नै प्र्याक्टिकल हो। र यसले गर्दाखेरि चाहिँ जति मौरीको जनसङ्ख्या ज्यादै छ हामी यसरी तिनवटा पनि लाउन सकिन्छ। तर यो चाहिँ मौरी जति अलिक धेरो हुनु पर्यो, सपोज 7000 देखिको उँभो हुनुपर्छ। मौरीको अड्कल हुन्छ हाम्रो, सपोज यति हजार यति हजार है। अड्कलबाजी गर्दाखेरि चाहिँ हाम्रो यसमा धेरोमा धेरो 8-9 हजार छ मौरी भनिसकेपछि चाहिँ हामीले यो 3 तला पनि दिन सकिन्छ।
नर्मली चाहिँ दुई तले मात्रै हुन्छ।
खास चाहिँ 2 तले मात्रै हो, तर यो पनि पहिला त ब्रुड दिइन्छ, यो ब्रुडमा मात्रै हुन्छ।
हजुर,
यो जबसम्म ब्रुड भरिँदैन तबसम्म सुपर तला हामी दिने गर्दैनौँ, किनकि यसमा मह जम्मा गर्नै सक्दैन। र त्यहाँदेखिको जब अब यसमा पनि फुल भइसकेपछि चाहिँ मौरीको जनसङ्ख्या कति छ त, अब अड्कल गरेर फेरि यो अर्को तला पनि हामी दिनु सकिन्छ। र मैले यो नयाँ स्किम निकालेको हो। र यसरी यो 3 तला हालेर चाहिँ मैले कुनै एउटा मौरी विशेषज्ञ हामीलाई सिकाउने गुरुजी हुनुहुन्थ्यो, उहाँबाट चाहिँ मैले सिकेको थिएँ। र चाहिँ मैले खुद देखेर मैले खुद काटेँ, त्यहाँदेखि चाहिँ मलाई अनुभव भयो कि यो मौरीको चाहिँ यस्तो यस्तो रहेछ भनेर चाहिँ मैले।
दुई तलाको यो ढुँडमा र तिन तलाको ढुँडमा के कतिको अन्तर छ यो मौरीको मह निक्लिनुमा?
हजुर, यो 2 तला, अब सपोज यो 2 तला मात्रै छ भनेदेखि चाहिँ हामीले ठिक पहिला काट्दाखेरि 5 बोतल आउँछ भनेदेखि यो 3 तलामा चाहिँ 10 बोतल आउने गर्छ। हेर्नु, मौरीलाई पनि सुविधा हुन्छ यो यसरी लगायो भने, अनि मौरीलाई खेल्ने ठाउँ पनि राम्रो रहन्छ, अनि काम गर्ने पनि सुविधा भयो। र अर्को नम्बर हामीले यो मात्रै किन लगाउँछौँ त भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ मौरीको जनसङ्ख्या हेरेर यो च्याम्बर लगाइन्छ। र चाहिँ अब जनसङ्ख्या कम्ती छ र हामीले फाइदा लिनु छ भनेदेखि चाहिँ यो एकै तल मात्रै लगाएर चाहिँ हामी इन्कम निकाल्ने गर्छौँ।
र हजुरले सालमा कतिपल्ट चाहिँ मौरीको चाखा मौरी काट्नुहुन्छ?
म 3 पल्ट काट्छु।
सालमा 3 पल्ट।
हजुर, 3 पल्ट काट्छु।
यो हजुरले व्यावसायिक रूपमै गर्नुभएको?
व्यवसाय नै छ मेरो एकदमै। मैले मह बेचेर जमिन समेत किनेको मान्छे हो। यही जमिनहरू हो मैले किनेको, मह बेचेर। हेर्नुहोस्, मान्छेले भन्छ यो झिँगा जत्रोको कमाइ खाने भनेर भन्छ, तर मेरोबाट होइन। मेरो त उही बाउ आमाभन्दा पनि अझ ठुलो पो रहेछ भन्ने पो मैले त बुझेँ।
ए, हजुरले मौरीलाई बाबुआमा मान्नुभएछ भनेपछि मौरीको मह बेचेर
हजुर, औधी नै माया लाग्छ, जहीँ देख्यो भने पनि म बोकेर आउने गर्छु।
माया गर्नु मौरीलाई
चाहे 5 किलोमिटर टाढो किन नहोस् म लिएर आउँछु।
मौरीलाई लिएर आउनुहुन्छ, चिल्दैन नि?
हजुर, मलाई चिल्छ, तर हामी वास्तै गर्दैनौँ, किनकि उसलाई पनि त रिस उठ्छ।
हजुर,
हामीले अब नचलाइ त उसले त चिल्दैन। हेर्नुहोस्, आज म यहीँ बसिरहेको छु, यहीँ मलाई चिल्दैन त हो
मौरीले पनि मालिकलाई चिन्छ क्या अनि?
होइन। यो चाहिँ हामीले मौरीले कसरी चिल्छ त, यसको विवरण दिन्छु म। अब मौरीले कुकुरलाई झामराङ झुमरुङ लुगा लगाएर अलिक हल्लियो भने चाहिँ कुकुरलाई जिस्काएको जस्तो हुँदो रहेछ।
हजुर,
र हामी चाहिँ डरले काम्छौँ, डरले काम्दाखेरि हातहरू कामी पठाउँछ, लुगा कामेको हामीलाई पत्तै हुँदैन र यिनीहरूलाई जिस्काएको जस्तो हुन्छ। र चाहिँ मौरीले आएर उसको बेगले आएर चाहिँ खिल गाड्ने कोसिस गर्छ,
र
भित्रै त चिल्नु सक्दैन नि।
तपाईँकोमा यस्तो आधुनिक ढुँड हो नि है, पहिले त अर्कै रूपको अर्को थियो, त्यो पनि तपाईँले गर्नुभएको पहिले?
अर्कै थियो। हजुर, म पहिला त्यो लोकल डुँडमा, हामी लोकल भन्छौँ है, त्यो मादले जस्तो ढुङ्ग्रो जस्तोमा हामी पाल्ने गर्थ्यौँ, तर त्यसबाट चाहिँ फाइदा हामीले देख्यौँ र सालमा एकैचोटि मात्रै हो त्यसमा कटाइ, र धेरैमा धेरै निक्लेको 2.5 बोतलदेखिको ज्यादा निक्लिएन।
हजुर,
र चाहिँ यसले त हामीलाई त नोक्सान गराउँछ भनेदेखि चाहिँ हामीले ट्रेनिङ गर्दा गर्दा गर्दाखेरि चाहिँ अहिले मैले यो अनुभव देखेँ कि यसमा चाहिँ जोड फाइदा रहेछ।
मौरी पालन बारेमा हजुरले ट्रेनिङ कहाँबाट लिनुभयो?
मैले ट्रेनिङ यहाँ हाम्रो भिलेजमा पनि गरेँ है, अनि भएन हाम्रो जुन कोचेमेचे हुनुहुन्थ्यो उहाँले मलाई सिकाइरहन्थ्यो उहाँकै घरमा।
अनि यो हजुरको पछाडिपट्टि डुँड हुन्छ नि, यो तपाईँले आफै घरमै बनाउनुहुन्छ कि कहीँबाट किनेर ल्याउनु?
हजुर, यो चाहिँ म आफै पनि बनाउँछु, अनि एनजिओको तर्फबाट यो डुँड चाहिँ दिनुभएको थियो, सुन्दरवन ड्रिम।
कुन इन्चे हो? ए, सुन्दरवन ड्रिमले।
हजुर, उसले हाम्रो गाउँमा धेरै मान्छेलाई दिनुभयो। अहिले मैले बनाउनु नपाएकोले गर्दाखेरि चाहिँ मैले डुँड बनाउनु फेरि मौरी पनि छैन, मैले एक्स्ट्रा त म दुईवटा त राख्छु राख्छु, अनि जो जसलाई इमर्जेन्सी पर्छ उनीहरूलाई पनि दिने गर्छु। र चाहिँ अहिले मेरो हातमा दुईवटा डुँड त अझै एक्स्ट्रा त छ। हिजोअस्ति मैले मतिगढामा दिनु पर्यो है। र मलाई जहाँ जहाँबाट बोलाउनुहुन्छ मौरी सम्बन्धी, र कतिको घरमा पार्टिसनमा हुन्छ, कतिको घरमा रुखतिर अभर परेर बसेको हुन्छ, यस्तोहरू सबै म काम पनि गरिदिन्छु। अनि भएन मौरी मलाई दिनुभयो भनेदेखि म मह पनि दिने गर्छु। यस्तोहरू सबै लिएर चाहिँ म काम गरेको हुन्छु।
हजुरको मह चाहिँ कहाँ कहाँसम्म बिक्री हुन्छ अहिले?
मेरो मह चाहिँ सिक्किम पनि जान्छ, आसामसम्म पुग्यो, यता मिरिकतिर, गाउँमै पनि लान्छ, पानीघट्टा यस्ता कहाँ कहाँबाट डिमान्ड गर्छ म त्यहाँ त्यहीँ दिने गर्छु।
अनि हाम्रो दर्शकले हजुरलाई महको लागि सम्पर्क गर्नु चाहे चाहिँ कसरी गर्न सकिन्छ?
मेरो नम्बर लिँदाखेरि भइहाल्छ। र मौरीको म मात्रै होइन, मौरीको प्रत्येक सम्बन्धी मलाई फोनद्वारा पनि सिक्छु भन्दा पनि हुन्छ, अनि गर्छु भन्दा पनि हुन्छ, अनि भएन म मौरी दिएर मलाई मह दिनुहोस् पनि भन्दाखेरि जे मौरीको जे सम्बन्धी हुन्छ त्यो मसँग बताउँदाखेरि हुन्छ।
हस् त है, हजुरले हाम्रो मौरीको बारेमा यति राम्रो ज्ञान दिनुभयो हाम्रो दर्शकवृन्दलाई र अन्तमा हजुरको परिचय गराइदिनुहोस्।
मेरो चाहिँ मन्जु गैरी गाउँको हो, म ब्लक मिरिक हो, थाना पनि मिरिक नै हो। र मेरो नाम चाहिँ वीरजमन रोपाल, मन्जु गैरी गाउँको हो।
हस्, धन्यवाद।
हुन्छ।